नमस्कार। प्रश्न कुरा अनलाइन टेलिभिजन तथा सानो पर्दा अनलाइन टेलिभिजनको संयुक्त प्रस्तुति अतिथिसँग प्रश्न कुराको आजको श्रृङ्खलामा म प्रस्तोता जय सागर तथा प्रविधि संयोजक ईश्वर च्याङबा हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई विदितै छ, हामीले अतिथिसँग प्रश्न कुरामा त्यस्ता व्यक्तिहरूलाई निमन्त्रणा गर्छौँ जसको समाजमा कुनै न कुनै then रहेको होस्। यसै क्रममा आज हामीले एक त्यस्ता व्यक्तिलाई अर्थात् विशेष पृथक व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ। युएईमा हरेक हप्ता जस्तो कार्यक्रमहरू भइरहन्छन्, साङ्गीतिक कार्यक्रम लगायत अन्य कार्यक्रमहरू भइरहन्छन्, तर अहिले पहिलो पटक युएईको आँगनमा अर्थात् दुबईको आँगनमा एक विशाल बृहत कार्यक्रम हुँदैछ, जसमा फुटबल अर्थात् फुटसल र साङ्गीतिक कार्यक्रम एउटै छानामुनि हुँदैछ। यसका संयोजक ड्यान परियार आजको हाम्रो पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सानो पर्दा टिभीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा पनि प्रेस गर्नुहोला।
ड्यानजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई, एकदम फ्यान्टास्टिक।
आराम हुनुहुन्छ? यो कस्तो खालको कार्यक्रम हो फुटसल म्युजिकल एक्स्ट्राभेन्जा 2019?
म्युजिकल एक्स्ट्राभेगेन्जा यानि musical extravaganza is our second part and first part is futsal festival. यानि कि फुटसल फेस्टिभल भनेको तपाईँको चाहिँ जुन फुटबल नर्मल फुटबल खेल्ने केटाहरू छन्, साथीहरू छन्, भाइहरू छन्, उनीहरूको लागि चाहिँ हामीले कम्प्लिटली इन्डोर फेसिलिटीमा तपाईँको चाहिँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ 12 घन्टाको लामो चाहिँ फुटबल गेम हुन्छ। यानि फुटसल भन्छ त्यसलाई।
हजुर,
फुटसल गेम पश्चात तपाईँको चाहिँ सांस्कृतिक झङ्कार यानि कि म्युजिकल एक्स्ट्राभेगेन्जा, सो त्यो चाहिँ हामीले अर्गनाइज गरेको छौँ एउटै छातामुनि।
त्यो पनि
यानि कि एकदमै रमाइलो कल्चर, रमाइलो वातावरणमा हामीले चाहिँ इन्भाइरोमेन्टमा हामीले चाहिँ त्यो प्रोग्राम अर्गनाइज गर्न लागिरहेको छौँ।
के फरक के छ यो फुटसल र फुटबल? यहाँले फुटसल भन्नुभएको छ, फुटबल र फुटसलको डिफ्रेन्स के हो?
Football actually they are playing outside, 11 a side हुन्छ र फुटसल भनेको म्याक्सिमम् 5 to 7 a साइडको इन्डोरमा म्याच हुन्छ। यानि कि त्यो बल पनि डिफ्रेन्ट हुन्छ होइन, डिफ्रेन्ट छ, यानि इन्डोर गेम हो, बिल्कुल सही।
हजुर, यो इन्डोर गेम भयो। यो कन्सेप्ट तपाईँलाई कसरी आयो? यहाँ त यो युएमा त प्रायः सांस्कृतिक कार्यक्रम मात्रै गर्थे नि।
मैले सम्झाउनुपर्छ मेरो आदरणीय एकदमै अग्रज मित्र दुर्गा सुनुवार अलेनमा बसोबास गर्नुहुन्छ। उहाँ चाहिँ इनासको चाहिँ नि स्पोर्ट्स संयोजक हुनुहुन्छ। पछिल्लो काफी वर्षदेखि हामी राम्रो चिनजान थियो अनि उहाँले चाहिँ नि यो कुराहरू चाहिँ मलाई गर्नुभयो कि डान्सर केही गर्नुपर्छ, के गर्नुपर्छ। म आफ्नो स्वयं स्पोर्ट्स पर्सन, म स्पोर्ट्समा रिलेटेड काम गर्ने मान्छे, त्यस कारणले गर्दा why not, let's go for it भनेर चाहिँ त्यो प्लान भयो। अनि म चाहिँ सांस्कृतिक कार्यक्रमहरू विभिन्न ठाउँमा गर्दै आइरहेको थिएँ, अर्गनाइज गर्दै थिएँ। साथमा मलाई चाहिँ नि आदरणीय रेखाजीले चाहिँ बहुत सपोर्ट गर्नुभएको छ। उहाँ चाहिँ पूर्व अध्यक्ष इनास, अनि इनासको अहिलेको वर्तमान अध्यक्ष राम तामाङज्यूको तपाईँको चाहिँ के भन्छ त्यसलाई सहमतिमा हामीले चाहिँ यो भेलोसिटीलाई लिएर हामीले काम गरिरहेको छौँ।
हजुर, यो भनेपछि संयुक्त आयोजना इनास र भेलोसिटीको संयुक्त आयोजनामा गर्दै हुनुहुन्छ यो।
हजुर हजुर हजुर, भेलोसिटी एउटा भेन्यू पार्टनर छ भने इनास ओभरअल आउट अर्गनाइजिङ गर्ने, जसमध्ये मलाई चाहिँ म कोअर्डिनेटर भएको छु।
सबै जति पनि अर्गनाइज गर्ने कामहरू।
अब जानेको केही पनि होइन र पनि चाहिँ मैले चाहिँ कोसिस गरिरहेको छु मान्छेहरूलाई, दर्शकहरूलाई एकदमै मनोरञ्जन दिने।
त्यसो त हामीले हरेक हप्ता नेपाली प्रोग्रामहरू देख्छौँ युएमा, दुबईमा हरेक हप्ता भइरहेका हुन्छन्। सानो हलमा 100-200 मान्छेहरू भेला गरेर कार्यक्रम सम्पन्न गरेर हुन्छन्। तपाईँहरूले यति ठुलो, यति बृहत यो भेलोसिटी भनेपछि यहाँको ठुलो, यो मैले देखेको छु त्यो बृहत हलमा कसरी सम्भव भयो, कसरी गर्न सम्भव भयो कुरा
हजुर, सम्भव त आँट म पुर्याउँछु भन्ने छन् नि, होइन र? हो, सिमिलर चिज हामीले प्लान गऱ्यौँ। अनि जब चाहिँ प्रपोज गयो भेलोसिटीमा, Velocity they are so much happy about the like no organize such a event as a like no cultural event, kind of communities event. So त्यसैले नै उनीहरूले अप्रुभ दिए हामीलाई। त्यसै अनुसार हामी चाहिँ एकदमै गइरहेका छौँ।
यो भोलि हुँदैछ यो कार्यक्रम?
एक्ज्याक्टली भोलि बिहान 6 बजेदेखि चाहिँ त्यहाँ कार्यक्रम सुरु हुन्छ, साँझको 10 बजेसम्म 4 घन्टाको लास्ट आवर्स हुन्छ। त्यसमा चाहिँ भरपुर मनोरञ्जन, बिचबिचमा पनि हामीले चाहिँ बिच बिचमा म्युजिक प्रोग्राम पनि हुन्छ।
क्लियरली बताइदिनुहोस् न सबै जो आउन चाहनुहुन्छ कुन ठाउँमा हुँदैछ, एउटा लोकेसनको बारेमा, तपाईँहरूले दिने सुविधाको बारेमा।
टाइम्स स्क्वायर शेख जायद रोडको पछाडिपट्टिको भागमा the velocity sports club त्यहाँ छ, त्यो चाहिँ त्योमा हो, opposite side of national food companies, sorry food industry something यस्तै नाम छ, उहाँ त्यसको अपोजिटमा छ।
कोही आउन चाह्यो भने भेलोसिटी सर्च गरेर आयो भने लोकेसनले मजाले देखाइदिन्छ।
एकदम आजकल अहिलेको तारिकमा चाहिँ नि गुगल दाई एकदमै सिपालु छन्, उनले चाहिँ हामीलाई बताइदिइहाल्छन्। अन्तत मेरो नम्बर पनि फ्लायर्सहरूमा एडको लागि दिइराखेको छ। मिस्टर राम तामाङ हुनुहुन्छ, उहाँको नम्बर पनि छ। Deepak Gurung, he's our sports sorry musical एक्स्ट्राभेगेन्जाको चाहिँ कोअर्डिनेटर हुनुहुन्छ, सो that उहाँको नम्बर पनि छ।
musical
अनि विभिन्न ठाउँहरूमा साथीहरू हुनुहुन्छ, गर्दा हुन्छ।
ए भोलिको बारेमा, भोलि कस्तो खालको कार्यक्रम छ एउटा पुरै भिजुअलाइज गरिदिनुहोस् न, के हुन्छ कस्तो हुन्छ ठ्याक्कै बताइदिनुहोस् न।
Okay, just imagine early morning, बिहान रातिभरि ड्युटी गरेर बिहान 5 बजे 6 बजे उठेर चाहिँ भेन्यूमा पुगेको हुन्छ, दिनभरि फुटबल खेल्छ उनीहरू, साँझ चाहिँ सांस्कृतिक कार्यक्रममा रमाउँछ। साथसाथमा तपाईँको जन्मेको बच्चा 1 वर्षदेखि लिएर 70 वर्षको उमेरसम्मसम्म त्यहाँ चाहिँ नि विभिन्न खेलहरू छन् त्यहाँ, जस्तो कि Trampoline, soft play, entertainment room, there are lots of games, around 27 games, 20, even including table tennis, carrom board and all things, and VR, सबै अल एज ग्रुप।
मतलब सबै उमेर वर्गका मान्छे आउन सक्ने भयो त्यहाँनिर। कति राख्नुभएको छ इन्ट्रान्स फी, केही राख्नुभएको छ?
Entry fee मात्र सहयोग स्वरूप 10 रुपियाँ, 10 दिरहम, यानि
सम्भव छ त्यति थोरै राखेर यत्रो ठुलो कार्यक्रम गर्नको लागि?
थोरै दिए त मान्छे आउने भयो नि त, धेरै लिएर त एउटै मान्छेले एफोर्ड गर्न गाह्रो हुन्छ।
कति दर्शकको अपेक्षा राख्नुभएको छ?
हाम्रो अनुमान चाहिँ नि तकरिबन 2000को हो, तर let's see मानिसहरू कतिको सो अफ गर्छ होइन, कतिको गर्छ।
तपाईँहरूले त्यहाँ आउनको लागि कुनै विशेष सुविधाहरू राख्नुभएको छ? यातायातको व्यवस्था के छ?
एक्ज्याक्टली सुविधा छ। आदरणीय रामजी हाम्रो चाहिँ त्यसको कोअर्डिनेटर हुनुहुन्छ about the transportation, and then अल्नादाबाट चाहिँ नि अल्नादा सार्जा एरियालाई समेटेर बस सुरुवात हुन्छ दिउँसोको 12 बजे। त्यस पछाडि चाहिँ नि यहाँ नजदिकै हाम्रो चाहिँ नुर ब्याङ्क मेट्रो स्टेसन छ, मात्र 5-7 मिनटको बाटो, तैपनि मान्छेहरू कन्फ्युज नहुन् पहिलो पटक हो भनेर चाहिँ नि हामीले उहाँहरूलाई सुविधा दिएका छौँ। आधा every half an hour the bus will run. साथमा श्रेया भण्डारी हुनुहुन्छ, she is one of the talented young lady, and then she will be gonna host for the event. And
कलाकारहरू कस्तो, नेपालबाट पनि कोही आमन्त्रण गर्नुभएको छ कि युएमा रहनुभएका नेपाली कलाकार?
एक्ज्याक्ट कति मिठो प्रश्न सोध्नुभयो, मलाई खुसी लाग्यो। मेरो विचारमा हामीले नेपालका कलाकारहरूलाई मात्र प्राथमिकता दिएर हामी 30-35 रुपियाँ अथवा केही सर्टेन अमाउन्ट तिरेर जानुपर्छ भन्ने मेरो मान्यता होइन। हेर्नुहोस् है त, मेरो मान्यता हो कि यहाँ भएका कलाकारहरू जसले मेहनत गरेको छ, पसिना बगाएको छ, उनीहरूलाई प्राथमिकता दिउँ न। And we are giving high priority for them. And then we all the कलाकार भनेको हाम्रै यहीँ लोकल कलाकार हुन्छन्, यानि कि they are all Nepalese, but जहाँ जसले यहाँ काम गरेको छ, जस्तो Deepak Gurung, one of the best artist in the UAE, and Sapna Rai, Saroj Thapa Magar, Suryakumar Bohara and Sonu Thapa and many more, many more, Krishna Sunar and all, like एकदमै एकदमै ट्यालेन्टेड आर्टिस्ट जसले चाहिँ नि यो लाइक you know तहल्कामा एउटा सुदीप गैरेको नाम छुटाउन चाहेन मैले।
अहिले युएमा कार्यरत नेपालीहरू many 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 जो जो युएमा कार्यरत हुनुहुन्छ, talented आर्टिस्टहरू हुनुहुन्छ तपाईँ।
सुदीप गैरे पनि आउनुहुने थियो, तर बिचरा उहाँको चाहिँ जो घरमा जानुपर्ने दसैँ तिहारको माहौल छ, अनि त्यस कारणले गर्दा उहाँ उपस्थित हुन सक्नुहुँदैन।
यो सांस्कृतिक कार्यक्रम पनि पहिला भइरहेकै हुन्, यता कता म्याच, यो फुटबल म्याच पनि भइरहेकै हो।
हजुर,
तपाईँले चाहिँ यो दुईवटालाई मर्ज गर्ने यो कन्सेप्ट चाहिँ कसरी आयो, किन आयो?
exact, not only two, there are 3, 4, 5, 6, many more over there. Main focus भनेको हाम्रो फुटसल हो, त्यस पछाडि सांस्कृतिक साङ्गीतिक झङ्कार, अनि साथमा चाहिँ अन्य गेम्सहरू हुन्छ। अर्को कुरा गेमको सिलसिलामा चाहिँ नि अब होस्टहरूले चाहिँ नि like going to the public and then पब्लिकहरूसँग many गेम्सहरू हुन्छ, त्यहाँ खडा खडा गेम भएर उनीहरूलाई समेत पुरस्कार दिने गरेको छ। धनराशि तपाईँको चाहिँ नि 12,500 रुपियाँ चाहिँ नि तपाईँको खेलाडीहरूलाई प्रदान गरिनेछ। साथमा चाहिँ क्रिस्टल ट्रफी छ, अल स्ट्यान्डर्ड ट्रफी छ।
या तपाईँहरूले ट्रफी यो युएको 7वटा स्टेटमा घुमाएको पनि देखेको छु मैले, यो के को लागि?
एक्ज्याक्टली, हजुर हजुर, यो हाम्रो मेहनत भन्नुपर्छ क्यारे, पब्लिसिटीको लागि, मेहनतको लागि।
केही फरक गरौँ भन्ने सोच,
Let them look के के भइराखेको छ त यहाँ भनेर, होइन कि केही त गर्नुपर्छ नि त नयाँ चिज। आजको मार्केटमा तपाईँको चाहिँ नि ए सेरेले भात खायो होइन, भातले सायद सेरेले खान सक्छ, त्योलाई नयाँ बनाउनु पऱ्यो नि त होइन। त्यस कारण केही चिज नयाँ होस्, पृथक होस् होइन, त्यो नै मेरो चाहिँ मान्यता हो।
पृथकता दिन खोज्नुभयो, डिफ्रेन्ट।
जहाँसम्म तपाईँले मलाई धेरै सहयोग गर्नुभएको छ, thank you so much again. And then whole UAE तपाईँहरूको लागि चाहिँ हामीले केही चिज नयाँ दिनको लागि, नयाँ फ्लेभर चखाउनको लागि निमन्त्रणा गरेको छौँ। खानापिनाको स्वादिष्ट खानाको पनि व्यवस्था गरिएको छ। मेनी मोर, अब धेरै कुराहरू यहाँ सम्भव पनि नहोला, तर आउनुहोस्, तपाईँको लागि बनाएको पृथक कार्यक्रम हो।
अघि तपाईँले कुराकानीको क्रममा यो ठुलो धनराशिको पुरस्कारको पनि कुरा गर्नुभयो, यतातिर राख्नुभएको छ तपाईँले 10 तिर मात्र इन्ट्री फी।
हजुर,
यति ठुलो यो धनराशि अर्थात् यो यसको स्रोत चाहिँ के हो? स्पोन्सरहरू के कस्ता छन्?
स्पोन्सरको कुरा यानि कि प्रायोजक, there is no any highlighted प्रायोजक for this event, honestly speaking.
exactly
हामीलाई चाहिँ नि ठुलोभन्दा ठुलो लाइक you know वैचारिक सहयोग गर्ने अनि प्लस शारीरिक सहयोग गर्ने भनेको कम्प्लिटली इनास हो, यो इनासकै प्रोग्राम हो यानि कि। अनि त्यस पछाडि तपाईँको एउटा कोका कोला कम्पनीले हामीलाई सहयोग गरेको छ सर्टन चिजहरू, जस्तो चाहिँ ड्रिङ्क्स वगेरा यताउता, अनि साथमा तपाईँको चाहिँ एउटा सहयोगी भनेको खासै अरू चाहिँ छैनन् हामीसँग। अनि मात्र हामीले चाहिँ यो खर्च म्यानेज कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईँको खेलाडीहरूबाट नै, टिमबाट नै उठेको जुन रकम छ त्यसैले नै दर्ता शुल्कबाट नै हामीले चाहिँ बाँड्ने हो होइन।
दर्ता शुल्क मात्र।
अनि हामीले एउटा स्पोन्सर पाएको छौँ, हर्सेल भन्ने एउटा स्पोन्सरले चाहिँ नि फ्री अफ के गिफ्ट भाउचर दिइराखेको छ, otherwise there is no any.
कति टिम आबद्ध हुने भए, कति टिमले खेल्ने भए
22वटा टिम अहिलेसम्म समावेशी भएका छन्, समावेश भएका छन् भनेदेखि दुईवटा टिम हामी still we are awaiting for that, but not possible.
कन्फर्म भएको छ?
हामीले हिजो हामी घुम्ने क्रममा पनि एकाध टिमहरू चाहिँ खोजिरहेको थियो, तर अलरेडी क्लोज। सो that 22वटा टिमबाट म्याच, 22वटा टिमको म्याच हुन्छ, नकआउट राउन्ड हुन्छ, त्यसपछि quarter and then semi and then final त्यसरी चाहिँ म्याच हामी गर्दछौँ। स्पोन्सरको तुलनामा त्यही हो, यसरी नै चलिरहेको छ।
आफ्नै आँटले गरिरहनु भएको छ,
एकदम एकदम अब हाम्रै आर्ट हो, किनकि तपाईँको 10 रुपियाँ भनेको हामीले चाहिँ नि लाइक जस्ट फर the कि यो प्रोग्राम मेरो हो भन्ने एउटा एकदम एकदम सही भन्नुभयो।
अपनत्व फिल होस् भनेर, अपनत्व। एक्ज्याक्टली। पक्कै पनि म यही बसेको यो 7-8 वर्षको दौरानमा यति सस्तो र यति भव्य कार्यक्रम मैले देखेको थिइनँ।
हजुर
सामान्यभन्दा सामान्य कार्यक्रमलाई पनि 30, 35, 40, 50का टिकटहरू हुन्थे। 10 रुपियाँमा यति ठुलो ठुलो स्टेडियममा र त्यो ठुलो हलमा सङ्गीत र खेलको मजाकै साथ एउटै छाता मुनि भएको यो कार्यक्रममा यहाँ पनि आइदिनु होला। हामीले पनि निवेदन गऱ्यौँ, आग्रह गऱ्यौँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जसले हामीलाई हेर्नु भएको छ। हुन्छ त, अब जाँदा जाँदै अब भोलिको बारेमा अब एकपल्ट हाम्रा दर्शकहरूलाई जसले हेरिरहनु भएको छ के भनिदिनुहुन्छ?
हजुर, आदरणीय दर्शक महानुभावहरू, प्रष्ट कुरा अतिथिसँगको यो कार्यक्रममा अनि यस च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
र सानो पर्दा
त्योभन्दा पहिला म के भन्नु अनुरोध गर्न चाहन्छु भने तपाईँ कुनै पनि उद्यमी व्यवसायीलाई किन कुनै पनि व्यवसाय गरेर बस्नु भएको छ, not even that, तपाईँ 2 रुपियाँको व्यवसाय गरे पनि केही समस्या छैन। तपाईँहरू त्यो प्रोग्राममा आउनुहोस्, तपाईँलाई कुनै समस्या छैन, कुनै हामी स्पोन्सरको चार्ज पनि गर्दैनौँ। र तपाईँको आफ्नो चाहिँ फ्लायर्सहरू ल्याउने, आफ्नो व्यवसायहरूलाई चाहिँ एक आपसमा साटगाँठ गर्ने लाइक किन हुन्छ नि, जस्तो कि म तपाईँसँग मैले कुनै व्यवसाय छ, तपाईँको कुनै व्यवसाय छ भने no problem, this is your platform for the like exchange your business, like introduce each other, त्यो चाहिँ एउटा माहौल बनाएको छ।
for the exchange, yes exactly,
अब त्यस कारणले मैले साथीहरूलाई केलाई भनेको पनि छु, उहाँहरू आउनुहुन्छ, आउनुहोस्, तपाईँहरू एकदमै मोस्टली welcome छ। There is no matter कि तपाईँले स्पोन्सर गर्नुभएको बाँकी छ कि छैन अथवा ब्यानर छ कि छैन, त्यो भन्ने कुरा होइन है। यो कार्यक्रम तपाईँको नेपालीहरूको लागि महोत्सव हो यो।
साह्रै राम्रो सोच। हुन्छ त, आजको क्रममा, आजको अतिथिसँग क्रममा हामीले एक डाइनामिक पर्सनालिटी जो हरेक सामाजिक कार्यक्रममा र यस्ता कार्यक्रमहरूमा सधैँ एक्टिभ देखिरहेको छु मैले उहाँलाई युएईमा, ड्यान परियार, मिस्टर ड्यान परियारलाई बोलायौँ।
Thank you,
आगामी श्रृङ्खलामा यस्तै कुनै विशेष व्यक्तित्वलाई निमन्त्रणा गर्ने बाचासहित आजको श्रृङ्खलाबाट म प्रस्तोता जय सागर बिदा माग्छु। हवस् त, नमस्ते।
नमस्ते।